यो चाहिँ एक वर्ष अगाडि मैले मकैको च्याख्ला लिएर आएको थिएँ, एकचोटि खाएर त्यसपछि मैले खाएकै छैन। अनि यो अब सबै चाहिने चिजहरू, अनि यसमा फेरि कस्तो भन्दा पनि hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त वाट्सएपमा आउनुहोस्, त्यहाँनिर मेनु पठाउँछु होइन, हजुरलाई के कस्तो लाग्छ त्यो अनुसारले चाहिँ हजुरले अर्डर गर्न सक्नुहुन्छ। र नानुहरूको रिक्वेस्टमा यहाँनिर अब यो खासै त्यस्तो केही त छैन होइन, किचनमा एउटा यो सानो किचन टुर गर्न जाँदैछु। धेरै पहिलादेखि भनिरहनु भएको थियो, आज यसो फुर्सदको टाइममा छोरो पनि घरमै छ, छोरोले खिचिदिन्छ भनेर नि यहाँनिर होइन। खासै त्यस्तो ठुलो महलको किचन चाहिँ होइन, मेरो नर्मलै किचन हो होइन। अब अरू टाइममा मैले झर्लाक झुलुक यस्तै पछाडि ब्याकग्राउन्डहरू देखिरहनु भएको हुन्छ, अनि त्यो भएर चाहिँ नानुहरूले भन्नुभएको छ होइन, माइजूको सफा खाना पकाएको देखाइरहेको हुन्छु र सफा किचन पनि देखेको हुन्छौँ होइन, एकचोटि पुरा यो देखाउनुहोस् न भन्नुभएको छ। मेरो एउटा सानो किचन टुर गर्न जाँदैछु है त नानुहरूको रिक्वेस्टमा। ल हजुरले चाहिँ मेरो यहाँनिर सानो किचन यसरी टुर गर्न सक्नुहुन्छ, नानुहरूको रिक्वेस्टमा हो यो चाहिँ। जुन खाना पठाउँदा मैले छर्ल्याङ छुर्लुङ देखाइरहेको हुन्छु, अनि त्यो हुनाले माइजू सबै देखाइदिनुहोस् न भन्नुभएको छ। खासै ठुलो महलको किचन चाहिँ होइन, सानो घरको किचन हो होइन। छोरो यहाँनिर देखाइदियो यसरी होइन। यो चाहिँ हाम्रो छान्नी डाडुहरू भेज ननभेज सबै यहाँनिर, नजिक जानु पर्दैन छोरो, सबै त्यहाँनिर भेज ननभेज हाम्रो के भन्नुहुन्छ तेलहरू तारिरहनु पर्छ होइन। म आफू पनि भेजिटेरियन र प्लस भाँडा राख्ने यहाँनिर के भन्नुहुन्छ छान्नी होइन। अब यही हो हजुरले यहाँनिर जुन मैले खाना बनाएर पठाइरहेको हुन्छु होइन, हजुरले यसरी देख्न सक्नुहुनेछ, छर्लाङ छुर्लुङ देखाइरहेको हुन्छु, नानीहरूलाई चाहिँ सबै हेर्न मन लाग्यो होइन। अनि यो चाहिँ मैले अब थोरै थोरै लिएर आउने गर्छु। हाम्रो के भन्नुहुन्छ पुलाउ चामल प्लस खिर चामल राजमा, अनि त्यसपछि हाम्रो यो यति यति मात्र लिएर आउँछु, किरा पर्ने अवस्था, सकिन लागिरहेको अवस्था, यो हाम्रो पुलाउको लागि। अनि प्लस के भन्नुहुन्छ गाजरको हलुवाको लागि थोरै थोरै मात्रै हुन्छ। हामी अब सानो पनि छौँ होइन, सानो भन्नाले सानो फ्यामिली, अनि अर्डर पनि ठिक्कको आउँछ, अनि त्यो अनुसारले थोरै थोरै लिएर राख्छु। अनि यो चाहिँ मेरो छोरोलाई भात पकाउने भाँडो, अनि हाम्रो यो किटको मिठो तरकारी हुन्छ यसमा स्वाद होइन। अनि यो भाँडो राख्ने के भन्नुहुन्छ र्याक, प्लस मेरो भान्जीको एकदमै ठुलो सम्झना, हामी सँगै बस्दाखेरि चाहिँ यो प्याकेटको छोरो जुन कफी दिजूको याद छ कि छैन, कफी लिएर आएर चाहिँ भान्जीले यो 3टा कप बनाएकी थिइन् सम्झनाको लागि, यसरी राखिरहेको छु। प्लेट कचौरा यो मेरो एकदम दिदीको, यो हामी माइजू भान्जीले चाउचाउ बनाएर खाने हो यो चाहिँ, राम्रोसँग खिच्दै बस् छोरो, चाउचाउ बनाएर खाने राति उठेर यो के भन्नुहुन्छ तावा पुरानो भए पनि मलाई फ्याल्न नमन लागेर चाहिँ यो बिड राखेर युज गरिरहेको छु। अनि अब कचौराहरू अनि टोस्टर आमा छोराले कहिलेकाहीँ बनाएर खानुपर्छ, र प्लस मिक्सर अनि माइक्रोओभन कहिलेकाहीँ यसो चिजको चिजहरू के चिजको चिज त्यो बनाएर खान्छौँ। अनि डाइनिङ टेबल यहाँनिर 3टा चेयर देख्नु भएको छ होइन, हजुर डाइनिङ टेबल 3टा चेयर र प्लस अनि यो अफिसमा खाना खाँदाखेरि यो के भन्नुहुन्छ पेपर चम्चा पठाउँछु, तेल यो जुन आफूले खानुपर्ने घिउ अब बनाउनु पर्ने छ, पेपर आफूलाई हात पुसिरहनु पर्छ, छोरोको कोक। अनि स्पेसल मलाई खाना बनाउँदा हातमा चिल्लो एकदमै मन पर्दैन, अनि हात धोइरहनु पर्छ, धोएपछि पुस्नुपर्छ। आमा बुवाले यो दुईवटा लिएर आएका थियौँ, एउटा मसँग छ, एउटा दिदीले लानु भएको थियो होइन। धेरै कुराहरू याद छ यहाँनिर। अनि फ्रिज जुन हामी आमा दिदी म गएर किनेर ल्याएका थियौँ, विष्णु भगवान हुनुहुन्छ साथमा होइन। अनि हजुरहरूलाई थाहा छँदैछ एउटा कुरा, हामीले युट्युबको जर्नी यही घरबाट नै सुरु गरेका हो। हामी जुन फर्स्टको मुकबाङ छ हाम्रो मोमो मुकबाङ होइन, पानीपुरी मुकबाङ, त्योहरू चाहिँ माइजू भान्जी ठ्याक्कै यहाँनिर त्यो अर्को बस्ने डाइनिङ टेबल राखेर चाहिँ यसरी मुकबाङ गर्थ्यौँ। अनि हाम्रो त्यो पछाडिको ब्याकग्राउन्डहरू फ्रिजहरू देख्नु भएको थियो त्यो टाइममा। यो घरमा चाहिँ एकदमै सम्झना छ, सम्झना प्लस यो घर चाहिँ हाम्रो लागि एकदमै लक्की। यही घरबाट चाहिँ हामीले नाम कमाएका थियौँ हल्का फुल्का होइन। अनि अब त्यो नाम चाहिँ अहिले मैले यसरी के भन्नुहुन्छ कन्टिन्यू गर्दैछु मेरो भान्जी र दिदीको साथ र सपोर्टले गर्दाखेरि आज म यो ठाउँमा उभिन पाइरहेको छु। कुनै टाइममा हामी यो घरमा 4जना थियौँ होइन, कस्तो याद आउँछ कि। अनि अहिले चाहिँ हामी 2जना आमा छोरा छौँ। कहिलेकाहीँ मन खल्लो हुन्छ, नराम्रो लाग्छ। यही घरमा हामी मोमो बनाएर मोमो च्यालेन्ज गरेका थियौँ, कति कति पिस होइन दिदीले बनाइदिनु भएको थियो। अनि कहिलेकाहीँ फेरि एक्लो फिल हुन्छ आमा छोरा मात्रै हुँदा, किन भन्दा यही घरबाट हाम्रो जर्नी सुरु भएको हो नि त। अनि त्यो भएर नराम्रो लाग्छ।
अब एउटा सानो किचन मैले हजुरलाई यसरी सेयर गरेको छु। अनि यहाँ अब भाँडा माझ्ने यो लिक्विड राखेको छु, प्लस छोरोको यो के भन्नुहुन्छ फेसवास अनि भाँडा धुने। अब म मान्छे जस्तो सफा छु त्यस्तै सफा नै राख्छु, योभन्दा अरू त नानु केही पनि छैन होइन, यति नै हो, डाइनिङ टेबल यही हो। अनि अब यो भुइँमा, अनि यो चाहिँ मैले यो हाम्रो सफा नै छ भन्नाले भित्र भाँडाहरू राख्ने अरू टाइममा देख्नु भएको छ। मैले चाहिँ यसलाई खुल्ला गर्नुभन्दा पनि यो पर्दा लगाइदिन्छु भनेर चाहिँ यसरी ढाकिदिएको छु। र प्लस अब जाडो होइन, जाडोमा चाहिँ यसरी भुइँमा बस्न मजा आउँछ। मैले चाहिँ बसेर खिच्दा पनि हुन्छ छोरो। मैले चाहिँ यो किन राखेको भन्दा पनि म एकदम सफा गरिरहनु पर्ने मान्छे, अनि मलाई एकदम फोहोर मन नपर्ने। किचनमा पकाउँदा पनि यहाँनिर फेरि कस्तो हुन्छ भन्दा त्यो तेलको छिटाहरू उडिरह्यो भनेदेखि त्यो कपडा एउटा हातमा लिने अनि पुछ्दै पकाउँदै गर्छु के, एकदमै फोहोर मन पर्दैन। अनि यो कपडा राखेको कारण चाहिँ मलाई एकदम सफा गरिरहनु पर्ने, यहाँनिर अलिकति केही उछुटिँदा पनि झाडु ल्याउने अनि त्यो हाम्रो फोहोर उठाउने ल्याउने, मजाले बसेर स्वार स्वार पारिदिने के, सजिलो हुन्छ। अनि आफूलाई तातो पनि भयो, घर पनि सफा देखियो। अनि त्यो हुनाले चाहिँ मैले यस्तो राखेको छु। पहिला चाहिँ हाम्रो चिप्लोमा थियो है छोरो, चिप्लो कार्पेट। अहिले चाहिँ पुरा घरभरि नै हाम्रो यो यही कपडाकै कार्पेट हो, तर कलरफुल रङ्गी चङ्गी छ। अनि जुन हाम्रो वासिङ मेसिन भएको ठाउँमा चाहिँ त्यहाँनिर चाहिँ त्यो चिप्लो कार्पेट राखेको छु, किन भन्दा कपडा धोइरहनु पर्छ अनि धुँदाखेरि यो भिज्छ अनि नसुक्ने अवस्था। अनि त्यो हुनाले किचन चाहिँ एकदमै सफा राख्नुपर्छ जस्तो लाग्छ। किचन मात्रै नभएर घर एकदम सफा राख्नुपर्छ। अनि मैले चाहिँ अब यो एउटा सानो किचन के देखाउनु जस्तो लागिरहेको थियो, धेरै पहिलादेखि भन्नुभएको थियो। अनि आज ल ठिक छ, नानुहरूले धेरैचोटि रिक्वेस्ट गर्नुभयो भनेर चाहिँ यसरी सानो आफ्नो सबै चिज देखाएको हो मैले। अनि यो चाहिँ हाम्रो किचन ऱ्याक, त्यहीबाट खिच्दा हुन्छ छोरो, हाम्रो किचन ऱ्याक होइन। अब यो चाहिने चिज हेर्नुहोस् न, हाम्रो यो जिरा धनियाँ पिनेर राखिरहेको हुन्छु मैले। अनि सोयाबिन आफूलाई खानुपर्छ। यो चाहिँ एक वर्ष अगाडि मैले मकैको च्याख्ला लिएर आएको थिएँ, एकचोटि खाएर त्यसपछि मैले खाएकै छैन। अनि यो अब सबै चाहिने चिजहरू। अनि यसमा फेरि कस्तो भन्दा पनि प्याज मात्रै राख्छु, आलु राख्न म यसमा पाउँदिनँ, किन भन्दा मुसा आउनुहुन्छ अनि मुसा आएपछि आलु सबै खाएर जानुहुन्छ। अहिले 2-4 दिन भयो भोन्टेले मुसा मारेदेखि चाहिँ मुसा यहाँनिर आउन बन्द भएको छ है छोरो।
हजुर।
अस्ति यत्रो मुसा मारेको थियो भोन्टेले। अनि प्याज मात्रै राख्छु, प्याज चाहिँ पिरो हुने भएको हुनाले चाहिँ मुसाले खानुहुन्न रहेछ कि। अनि अरू चाहिँ सबै आलुहरू सबै यहाँनिर हुन्छ। अनि जुन जुन अर्डरहरू गर्नुहुन्छ हजुरले, अनि त्यो खानाहरू चाहिँ म ताजा ताजा फ्रेस लिएर आएर बनाउने गर्छु। अनि हजुरले चाहिँ अर्डरको लागि चाहिँ एक दिन अगाडि सम्झिनु पर्ने हुन्छ, 9807429735 है त। अनि अब यति नै थियो, म त फेरि क्लिन गरिरहेको हुन्छु, यति नै हो, आज अर्डर छैन। अब के गर्ने त, भिडियो एन्ड गर्ने त होला नि। अनि यो एउटा हेर्नुहोस् न, यो एउटा सम्झना, यो मात्र नभएर दिदीको सम्झना, भान्जीको सम्झना धेरै छ। मेरो घरै, पुरै घरै हो, छोरोले पनि भने घरै सम्झना, हाम्रो शरीरै सम्झना हो क्या एउटा एकदम।
घरै हो नि पुरै?
यहाँनिर एकदम भनौँ न एउटा एउटा कुराले एकदम हामीलाई मनमा त्यो भइरहेको हुन्छ कि। अनि अब यो चपबोर्ड लिएर आएको छु, अनि यसमा चाहिँ हजुरलाई तरकारीहरू त्योहरू काटेर गर्छु होइन। अब यो एउटा यहाँ यो चपबोर्डमा आमाजु गएर त्यहाँनिर कति झगडा पर्थ्यो, दिदीले मासु काट्ने, मैले चाहिँ मेरो भेजको लागि तरकारी काट्नुपर्छ दिदी भन्ने, आमाजु गएर त्यहाँनिर हल्का डिस्कस हुने, अनि दिदीले मासुको लागि अर्को लिएर आउनुभयो। अनि मैले चाहिँ यसमा काट्ने गरेको थिएँ कि त्यो टाइममा। अब अहिले पनि यसमै काटेर पकाउने पठाउने गरिरहेको छु होइन। अनि ठिक छ, कस्तो लाग्यो हजुरलाई यो मेरो एउटा किचन? अनि यो चाहिँ यसरी तातो समात्ने, यो यहाँ स्ट्यान्ड बाई राखिरहनुपर्छ। अनि लाइटर फेरि यहाँ यसरी राख्नुहोस् है त गाइजहरू हजुरहरूले। अनि हजुरले भन्न सक्नुहुन्छ कस्तो लाग्यो मेरो किचन। नानुहरूको रिक्वेस्टमा यसरी बनाएको छु, नराम्रो नमानिदिनु होला, मेरो जे जस्तो छ मैले त्यही नै देखाएको छु। योभन्दा त किचनमा मेरो अरू केही पनि छैन। यदि हजुरले होम टुर भन्नुहुन्छ भनेदेखि म होम टुर गर्नु पनि एकदमै रेडी छु। पहिला गरेको थिएँ, त्यो टाइममा सामानहरू थिएन, अहिले चाहिँ सानो सानो जोडिरहेको छु। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।